नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म त्यस्तो बारेमा चर्चा गराउन चाहन्छु जुन न्यायको कारक ग्रह जुन शनि ग्रह वक्र रहँदैछन्। यो शनि ग्रह वक्र रहँदाखेरि र यो शनि ग्रहले मान्छेको जीवनलाई चाहिँ यसले कि त रोडमा पार्छ कि त यसले करोडपति पार्छ भनिन्छ नि, कि सडकमा कि त माथि यसले यहाँको चाहिँ करोडपतिमा हो, यस्तो खालका हुन्छ नि। यसले एकदम धेरै असाधारण परिवर्तनहरू बोकेको यो कारक ग्रह हो जुन शनि ग्रह। शनि ग्रह वक्र रहँदै गर्नुहुनेछ। कति समय अवधि वक्र रहँदै गर्नुहुनेछ, यो वक्र रहने अवधि कस्तो खालको एउटा संयोग परेको छ, बिरलै मात्रामा पाउन सक्ने त्यस्तो प्रकारको एउटा फरक प्रकारको योग बनेर आइरहेको छ शनि ग्रह वक्रको प्रभाव। अङ्कगणित हिसाबबाट शनि ग्रहको वक्रको प्रभाव कस्तो छ, यो अवधिले कस्तो फल हो तपाईँलाई दिनेवाला छ। शनि ग्रह वक्र रहँदै हुन्छ 2082 सालको श्रावण महिनाको 2 गतेदेखि मङ्सिर महिनाको 7 गतेसम्म जम्मा कति दिन, 129 दिन शनि ग्रह जुन न्यायको कारक ग्रह शनि ग्रह वक्र रहँदै गर्नुहुनेछ र वक्र रहँदै गर्दाखेरि शनि ग्रह कस्तो फल दिनेवाला छ। शनि ग्रह भनेको कस्तो खालको प्लानेट हो, यो विषयवस्तुमा आउनुहोस् केही कुराहरू जानिरहौँ। शनि ग्रह भनेको न्यायको कारक ग्रह हो। जुन ठाउँमा न्याय निरूपणहरूको काम कार्यहरू हुन्छ त्यो ठाउँमा शनि ग्रहले प्रतिनिधित्व गर्ने गर्दछ। जुन ठाउँमा निर्माणसँग सम्बन्धित प्रकारका काम कार्यहरू हुन्छ त्यो ठाउँमा शनि ग्रहले प्रतिनिधित्व गर्छ। जुन ठाउँमा प्राविधिक सम्बन्धीका लाइनका काम कार्यहरू हुन्छ जहाँ शनि ग्रहले प्रतिनिधित्व गर्छ। जहाँ आर्मी सेना प्रहरीको विषयवस्तुमा प्रतिनिधित्व गर्ने गर्दछ त्यो ठाउँमा शनि ग्रहकै कामहरू गर्ने गर्दछ। शनि ग्रहको प्रतिनिधित्व त्यो ठाउँमा पनि गर्ने गर्दछ। हो भनेपछि शनि ग्रह लडाइँ झगडाको कारक ग्रह पनि यो शनि ग्रह हो। भनेपछि शनि ग्रह जम्मा अवधि वक्र रहने भनेको यही 2025 को जुलाईको 18बाट 2025 को नोभेम्बरको 23 तारिकसम्म जम्मा शनि ग्रह 129 दिन शनि ग्रह वक्र रहँदै गर्नुहुनेछ। अङ्कगणितीय हिसाबबाट यो शनि ग्रहको वक्रको प्रभाव कस्तो छ यो कुराको विशेष प्रकारको जानकारी यहाँलाई गराउन चाहन्छु। प्लिज भिडियोमा लाइकको टार्गेट छ, लाइक गर्नु भएन भने प्लिज एक लाइक तपाईँले अवश्य पनि गरिदिनु होला। एक लाइक गर्न कति पनि कन्जुसाइ भने गर्दै नगर्नु होला। तपाईँको एक लाइकले आगामी दिनमा के कस्ता खालका भिडियोहरू ल्याउनेवाला हो त त्यो महत्त्वपूर्ण मार्ग निर्देश गराउने भएको हुनाले लाइक गर्नलाई प्लिज कति पनि कन्जुसाइ गर्दै नगर्नु होला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यसलाई अहिलेसम्म तपाईँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। क्यामेरामा रमितालाई विशेष प्रकारको धन्यवाद दिँदै यहाँलाई अगाडि बढाउन चाहन्छु। प्रिय तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवन कस्तो ढङ्गबाट जानेवाला छ त यो शनि ग्रह वक्र रहने अवधि हो। यहाँको लागि लामो समयसम्म एउटा राशिमा बसिरहने सक्ने कारक ग्रह हो भनेको शनि ग्रह नै हो। कति समय बस्छन् त भन्दाखेरि एउटा राशि मण्डलमा रहिरहने अवधि भनेको 30 महिना एभरेजमा सरदरमा 30 महिना रहने गर्दछन् शनि ग्रह, अर्थात् 2.5 वर्ष भनेको यति लामो समयसम्म बसिरहन सक्ने कारक ग्रह भनेको शनि ग्रह मात्रै हो, न कि अरू ग्रह कुनै पनि कारक ग्रहहरू यति लामो समय एउटा राशिमा बसिरहँदैन हो। यही एउटा राशिमा यति लामो समय गोचर गरिरहने, भ्रमण गरिरहने भएको हुनाले यसको प्रभावहरू, यसको योगहरू एकदम धेरै ढिलो प्राप्त हुने गर्दछ। र त्यही भएर शनि ग्रह तपाईँको जीवनमा शनि ग्रह निचो छ भने यसले तपाईँलाई डाउन बनाइदिन्छ, जीवनमा धेरैवटा हन्डरहरू खुवाइदिन्छ, धेरैवटा कामहरू तपाईँले गएर गरिरहनु पर्ने कामहरू गरिरहनु पर्ने, छोडिरहनु पर्ने र शनि ग्रहले गर्दा तपाईँलाई जीवनमा सफल बनाउँदै बनाउँदैन। तपाईँको कुण्डलीमा जन्मपत्रिकामा शनि ग्रह उच्च छ भने यहाँको लागि हेर्नु होला, तपाईँको जन्मपत्रिकामा कि त 2 अङ्कमा शनि छ, कि 7 अङ्कमा शनि छ, कि तपाईँको लागि 10 11मा शनि छ भने तपाईँको जन्मपत्रिकामा शनि ग्रहको योग राम्रो छ। त्यसले गर्दा तपाईँको जीवन धेरै सुन्दर खालको, धेरै सफलताको योग बनाउने गर्दछ। तपाईँको जन्मपत्रिकामा शनि ग्रह निचो छ अथवा अङ्क 1 को शनि छ, अङ्क 5 को शनि छ, अङ्क 8 को शनि छ भने तपाईँलाई यही शनि ग्रहले गर्दाखेरि फेरि यहाँको लागि एकदम धेरै डाउन पनि बनाइदिनुवाला छ है। यस्तो भएको हुनाले शनि ग्रहले जीवनमा असाधारण प्रगतिहरू गराउने खालको यो पनि रहन्छ। आफूलाई मात्रै काम गर्ने होइन, अरू दुई चारजनालाई पनि काम दिन सक्ने लेभलमा शनि ग्रहले लान्छ। शनि ग्रह कमजोर छ भने आफैले काम गरेर आफ्नै जीवन पाल्न र आफ्नै जीवन अगाडि बढाउन पनि धौधौ पर्न सक्ने खालको योगहरू शनि ग्रहले पार्ने गर्दछ। त्यसैले त यसलाई 7.5 लागोस् भनिन्छ नि, यसलाई 7.5 लागेछ कि अब यसलाई 7.5 लागो न भनिन्छ नि। हो भनेको एउटा राशि मण्डलबाट अर्को राशि मण्डलमा जानलाई 2.5 वर्ष लाग्ने भएको हुनाले त्यो भएर सुरुको चरणको अगाडिको फेसमा हुँदाखेरि आफ्नो राशिभन्दा अगाडिको राशिमा हुँदाखेरि आधा 7.5 रह्यो।
आफ्नो राशिमा हुँदा मध्य रह्यो, आफ्नो राशिबाट दोस्रो राशिमा हुँदाखेरि अन्त्य 7.5 रह्यो। हो, यो टोटली अवधि भनेको 7.5 हुने भएको हुनाले जीवनमा भने यसले एकदम धेरै प्रकारको ढिलो परिणामहरू दिने गर्दछ। तब कर्मस्थानमा रहेर शनि ग्रह वक्र रहँदै गर्नुहुनेछ। कर्मस्थान भनेको काल पुरुष जन्म कुण्डलीमा आफ्नै घर हो र आफ्नै घरमा शनि ग्रह वक्र रहँदाखेरि यसको परिणाम चाहिँ कहाँ मिल्दै गर्दछ भन्दाखेरि यसको परिणाम चाहिँ नवौँ हाउसतिर आएर मिल्दै गर्दछ। अब यहाँको लागि कर्मस्थानमा तपाईँको लागि अहिले तत्कालिक रूपबाट जुन जब यहाँको लागि 2081 सालको चैत्र महिनाको टाइमिङबाट शनि ग्रह जब घर परिवर्तन गरेर जुन तपाईँको लागि कर्मस्थानमा मीन राशिमा शनि ग्रह प्रवेश गरे भने अब तपाईँको लागि यो अवधिको टाइमिङमा, योभन्दा अगाडिको टाइमिङ, यो अवधिको टाइमिङमा तपाईँलाई गएर काममा झैझमेला मिलेको थियो, काममा तपाईँलाई गएर गुमिसकेका सत्ताहरू तपाईँको हातमा फेरि पुनः आएका थिएनन् भने ती कुराहरूमा अब केही पुनरावलोकनहरू हुन सक्ने, केही सकारात्मक प्रकारको परिवर्तन हुन सक्ने, अरूभन्दा तपाईँ अलिकति ठिक हो कि भन्ने खालको एउटा त्यो वातावरणहरू घटनाक्रमहरूले तपाईँलाई देखाउन सक्ने यस्तो खालका सिचुएसनहरू, यस्तो खालको परिस्थितिहरू केवल तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू तपाईँको लाइफमा रहनेवाला छ। योभन्दा अगाडिको टाइमिङमा तपाईँले जुन प्रकारको कामहरू गर्नुभयो, जुन काम छोड्नुभयो नि, हो यो कामले फेरि तपाईँलाई गएर फेरि पुरानै काममा, पुरानै ठाउँमा अथवा पुरानै पहिचानमा तपाईँलाई गएर फेरि यसले बाटो लानेवाला छ। यति कुराहरू भनिरहँदाखेरि फेरि के छोडेको जागिरहरू पाउन सकिन्छ त भन्ने कुराहरू आउन सक्ला। कतिपय कन्डिसनमा तपाईँको आफ्नै समय परिस्थितिका कुराहरूलाई ख्याल गर्ने हो, तपाईँको आफ्नो ग्रह गोचरले तपाईँलाई के हदसम्म सकारात्मक दिने हो, तपाईँले त्यो ठाउँमा आफ्नो काम गर्ने, काम छोड्ने कुन खालका वातावरण, कुन खालको घटनाक्रम तपाईँले सिर्जना गर्नुभएको छ। राम्रै प्रकारको सम्बन्धहरू गरेर तपाईँ छोड्नु भएको छ भने, मिलेर छोड्नु भएको छ भने त्यो ढङ्गबाट फेरि तपाईँको आवश्यकता महसुस रहनेवाला छ। अब वारपारकै अब त्यो चिसो एकदम फ्रिजमा राखेको पानी जस्तो प्रकारको योहरू बनाउनु भएको छ भने त्यो खालका परिस्थिति योहरू यहाँको लागि झट्टै मिल्नेवाला छैनन्। भनेपछि कर्मले काममा चाहिँ केही महत्त्वपूर्ण प्रकारको योगदानहरू दिनेवाला छ। तपाईँ कुन ढङ्गबाट काम गर्ने हो त, अब त्यो आफ्नो शैली, आफ्नो कामको धार चाहिँ यसले महत्त्वपूर्ण ढङ्गबाट तपाईँ परिवर्तन गर्नु पर्छ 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 यो समय अवधिमा। तपाईँ आफ्नै काम गर्नुभएको थियो भने कामलाई अझ अलिकति राम्रो ढङ्गबाट कसरी हुन्छ त्यो लिएर जाऊँ भन्ने खालको महत्त्वपूर्ण प्रकारको योहरू तपाईँलाई बनाएको छ। तपाईँ कुनै पनि कामहरू तात्कालिक रूपबाट गरिहालौँ, अब काम लामो समय एउटा यसरी खाली बसेर केही काम छैन, केही योगदान दिनुपर्छ भन्ने एउटा महत्त्वपूर्ण प्रकारको समयहरू पनि तपाईँलाई यही योगले तपाईँलाई बनाउँदैछ। र शनि ग्रह दशौँ स्थानमा बसेर यसो वक्र रहँदाखेरि यसको वक्र भनेको पछाडिकोमा फल मिल्दैछ। प्रिय तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू, नवौँ स्थान के सम्बन्धी हाउस हो यो बारेमा जानिराखौँ। नवौँ स्थान भनेको यहाँको लागि धर्म कर्मको हाउस हो, नम्बर 1। धर्म कर्मको विशेषतमा तपाईँलाई चाहिँ गएर के हदसम्म गएर वितृष्णाहरू केही कुराहरू बढ्नेवाला छ। तपाईँले जति धर्म कर्म जति अध्यात्मका कुराहरूलाई बढी फलो गर्नुहुन्छ नि त्यति नै केही कुराको बेनिफिटहरू नपाएको जस्तो महसुसहरू तपाईँले गर्नुहुनेछ। तपाईँ यदि यो अवधिमा तपाईँलाई गएर धर्म कर्म अध्यात्मको कतिपय कुराको पट्टिबाट मोह अनि बढ्न सक्छ, यो कुराको मोह बढ्न पर्ने रहेछ, यो कुरा मैले गरेन छ भन्ने कुरा कतिपय शक्तिपीठहरूमा कतिपय धर्म देवालयहरूमा तपाईँ दर्शनको लागि भने पुग्न सक्ने योग भने तपाईँलाई प्रचुर मात्रामा ग्रहले योगले बनाइरहेको छ। अब यहाँको लागि यो नवौँ स्थान भनेको यति मात्रै होइन, तपाईँको यहाँको लागि भाग्यसँग जोडिएको हाउस हो। भाग्य हुन्छ नि, तपाईँको टर्निङ पोइन्ट हुन्छ नि, त्यो भाग्यको टर्निङ पोइन्टलाई कुन ढङ्गबाट लानेवाला छ, कुन ढङ्गबाट यसलाई अगाडि बढाउने, कुन ढङ्गबाट तपाईँ सफल रहने भन्ने महत्त्वपूर्ण प्रकारको स्थान पनि यही नवौँ स्थान हो। त्यसलाई एउटा महत्त्वबाट तपाईँ पाठ सिकेर जानुहुनेछ। ती ढङ्गबाट पाठ सिकेर कुन प्रकारको कर्म गर्ने, कुन बाटो हिँड्ने, कुन बाटो नहिँड्ने भन्ने कुरालाई पाठ सिक्नुहुनेछ। भनेपछि यहाँको लागि यो स्थान अझै यति मात्रै होइन, तपाईँको पिताश्रीको, तपाईँको हजुरबाको स्थान पनि यही स्थान हो। भनेपछि तपाईँ जुन प्रकारको कर्म, जुन प्रकारको योगदान दिएर आउनु भएको छ नि त्यो धर्ममा अथवा जुन आफ्नो संस्कारमा, आफ्नो कुल परम्परामा आउनु भएको छ नि, त्यो संस्कारको तपाईँले जगेर्ना गर्नुपर्ने महत्त्वपूर्ण प्रकारको जिम्मेवारी तपाईँमा रहने गर्दछ। त्यो भएको हुनाले पुर्खाहरूको योगदान, तपाईँको बुवाको योगदान, तपाईँको हजुरबाको योगदान त्यो मूल्याङ्कन गर्नुपर्ने कुराहरू छन्। तपाईँको बुवाकै आफ्नै बुवाको काम कार्यहरू गर्दै गर्नुहुन्छ भने काम कार्यमा केही गिरावटहरू आउँदैछ, केही काम कार्यहरूमा समस्याहरू बनिँदैछ। जति काम कार्य गर्नुहुन्छ नि, जति सफलता प्राप्त गर्नुपर्ने त्यति सफलताहरू तपाईँको बुवाले पाइरहनु भएको छैन। केही रोकावटहरू बनिरहेको परिस्थिति छन्, केही विघ्न बाधाका योगहरू तपाईँलाई त्यहाँ ग्रहको योगहरू आइरहेका कुराहरू छन्। प्रिय तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू, यहाँको लागि यो स्थानले तपाईँको लागि भने यहाँको लागि अगाडि बढाउनको लागि केही फरक ढङ्गबाट अगाडि बढाउन सक्ने समय छ। तपाईँको बुबाको हेल्थ सम्बन्धीमा कतिपय काम कार्यमा बढ्न सक्छ, कि त आर्थिक कारोबार बिग्रिन सक्छन्, के पैसा भएन सक्छ, कि स्वास्थ्यमा समस्याहरू आउन सक्छन्, कि गरेको कामहरू छोडिन सक्छन्, कुनै कुनै प्रकारका समस्याहरू केही न केही चिजहरूको त तपाईँको पिताश्रीको पट्टि पाटोमा मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको पिताश्रीको तपाईँको अभिभावकको त आउँछ आउँछ, यसमा कुनै पनि दुई मत रहेन। तर शनि ग्रह यो ठाउँमा गएर बसेको दृष्टि एकदम धेरै शक्तिशाली, एकदमै धेरै हानिकारक रहने भएको हुनाले यसको एउटा दृष्टि 12औं स्थानमा छ। 12औं स्थान खर्चको हो, व्ययको हो, मुद्दामा हामीलाई झैझमेलाको हो। यो स्थानमा विगतमा तपाईँलाई जुन प्रकारको झैझमेलाहरू बनेर गएको छ भने अब त्यो ठाउँमा गएर सहजीकरण हुनेवाला छ। खर्चको मामिलामा के हदसम्म थोरै कटौती हुनसक्छ, थोरै कमी कमजोरी रहन सक्छ, अथवा तपाईँ गएर काम छोड्नु गर्नुभएको थियो, त्यो काम छोड्नुभयो, अब आउने बाटै छैन भने कसरी खर्च गर्न सकिन्छ हो। यस्ता यस्ता कतिपय कुराहरू हुन्छ नि, तपाईँले खर्च कुनै पनि कुनै कुनै तरिकाले कम गर्न सक्ने योग भने बनिरहेको कुराहरू छ। यसको सातौँ स्थानको दृष्टि सुख हाउसमा छ। त्यही भएर जन्म दिने माताको स्वास्थ्यमा समस्याहरू बार बार आइरहेको थियो, धेरै समस्या आइरहेको थियो, कतिपय कुराहरू औषधि मूल्य हस्पिटलहरू गर्दा पनि समस्या समाधान भएको थिएनन् भने अब यसको दृष्टि यसको वक्र प्रभावको दृष्टिले गर्दाखेरि केही सकारात्मक रहनेवाला छ। घर परिवार फ्यामिलीसँग सकारात्मक योगहरू रहनेवाला छ। तपाईँ जग्गा जमिन भूमि सम्बन्धीको काम कार्य गर्नुभएको छ भने यो मानेमा पनि केही हदसम्म थोरै हदसम्म सकारात्मक प्रकारका योगहरू यसले बनाउनेवाला छ। परिवारमा समाजसँग हरेक कुरामा एउटा सकारात्मक मोडहरू ल्याउनेवाला छ। यसको अर्को एउटा दृष्टि भने दशौँ स्थानको दृष्टि सातौँ स्थानमा छ। सातौँ स्थान के सम्बन्धीको हाउस हो? सातौँ स्थान पार्टनरसँगको हाउस हो। पार्टनरसँग के हुन्छ? पार्टनरसँगको विषयवस्तुमा यसले जब दृष्टि देखेको छ नि, योभन्दा अगाडिको दृष्टिमा पार्टनरसँग तपाईँको सम्बन्धहरू बिगाऱ्यो भने अब त्यो पार्टनरसँगको त्यो सम्बन्ध हुन्छ नि, त्यो सम्बन्धलाई फेरि नयाँ ढङ्गबाट अगाडि बढ्छ, त्यो सकारात्मक वेबाट बढ्छ। भनेको जीवन सङ्गिनी पनि यही स्थानबाट जीवन सङ्गिनीका विषयवस्तुमा गएर मतभेद भइरहेको थियो भने अब के हदसम्म सहजीकरण हुन्छ। तपाईँको जीवन सङ्गिनीपट्टि कतिपय जन्मपत्रिकामा तपाईँ मिथुन राशि भएका प्रिय महानुभाव तपाईँले गएर झैझमेलाका योगहरू खेप्नु भएको छ, जीवन सङ्गिनीबाटै तपाईँ झैझमेलाका योगहरू खेपिरहनु भएको छ भने यो समय अब वक्र समय समाधि यहाँलाई हेर्नु होला। यहाँलाई स्क्रिनमा पनि लेखेको छु। श्रावण महिनाको 2 गतेबाट 2082 सालकै मङ्सिरको 7 गतेसम्म वक्र रहने जम्मा 129 दिन यो शनि ग्रह वक्र गतिको प्रभाव असाधारण रहेको हुनाले यो समयमा तपाईँले आफ्नो बिग्रिएका कुराहरूलाई मिलाउने प्रयास गर्नु सबैभन्दा राम्रो रहनेवाला छ। त्यसैले गर्दाखेरि यो शनिको ग्रहको प्रभाव यति मात्रै होइन, यहाँको लागि हेर्नु होला यो 2082 साल शनि ग्रह वक्र रहँदै गर्ने हो। 82 साल भन्ने बित्तिकै यहाँलाई अङ्कगणितीय हिसाबमा कसको अङ्क हो त भन्दाखेरि यसलाई 2 + 8 + 2 गर्दाखेरि टोटल मान 12 हुन्छ र 12 भनेको चाहिँ 12 अङ्कमै गएर शनि ग्रह बसेको छ। 12 भनेको चाहिँ यहाँलाई अङ्कगणितीय हिसाबमा अथवा न्युमरोलोजीको हिसाबमा यो देवगुरु बृहस्पतिको अङ्क हो। एउटा वर्षको हिसाबले 12 आउँछ, त्यो एउटा बृहस्पतिको अङ्क हो। अर्को शनि ग्रह 12 अङ्कमा गएर बसेको छ, त्यो देवगुरु बृहस्पतिकै घर हो र न्युमरोलोजीमा यो बृहस्पतिकै अङ्क हो। त्यसै गरी यहाँको लागि जम्मा बृहस्पति ग्रह वक्र रहने अवधि भनेको 129 दिन हो। यो 129 दिन भनेको पनि फेरि के हो त भन्दाखेरि 12 हो। यसलाई टोटल जोड्दा जोड्दा छुट्टी छुट्टी 12 हुन्छ। 12 भनेको फेरि के हो? देवगुरु बृहस्पतिको अङ्क हो। यो मानेमा यहाँको लागि असाधारण शक्तिहरू, असाधारण योगहरू ग्रहले बनाइरहेको छ। यो अवधिमा शनि ग्रहको वक्रको प्रभावले गर्दाखेरि जीवन चम्काउन सक्ने खालका योगहरू पनि बनाइरहेको कुराहरू छ ग्रहले। तपाईँको जीवनमा यो बृहस्पति यो वक्रको प्रभावले गर्दाखेरि महत्त्वपूर्ण प्रकारका समयहरू कतिपय कुराहरू यो अवधिमा मनाउनेवाला छ। अझ यसले महत्त्वपूर्ण प्रकारको पद प्रतिष्ठामा बसेका व्यक्तिहरूले त न्यायसँग सम्बन्धित प्रकारका विषयवस्तुहरूका तर्कहरू बोल्नेवाला छन्। अथवा कतिपय कुराहरू चाहिँ यो समय अवधिमा यदि न्याय भन्दा बाहिर पुगेर अथवा केही गरेर चाहिँ मान्छेमा गएर अलिकति धोकाधडी समस्याहरू होइन यस्ता खालका चाहिँ हुन्छ, अलिक कुबुद्धि प्रकारका तर्कहरू दिएर अगाडि बढ्ने व्यक्तिहरूलाई भ्रष्टाचार अलिकति गरेर केही कमाउने लुट्ने पापान्त यो क्रान्तको यो मनोवृत्तिहरू रहेका अथवा पाप यो प्रवृत्तिका मनोवृत्तिहरू लिएर अगाडि बढिरहेका मान्छेहरूलाई यो शनि ग्रहको वक्र प्रभावले गर्दाखेरि डामाडोल बनाउन सक्ने सम्भावना छ। त्यो भएको हुनाले तपाईँ आफ्नो जन्मपत्रिकामा शनि ग्रह कस्तो अवस्थामा गएर बसेको छ त्यसले महत्त्वपूर्ण अर्थहरू बोक्ने गर्दछ हो। त्यो कुरा जान्नलाई भने तपाईँ मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस गराएर त्यहाँबाट तपाईँले मलाई सेवा सुविधाहरू लिन सक्नुहुनेछ। अब चिना हेर्दा तपाईँलाई गएर पर्सनल तरिकाले चिना हेर्दाखेरि अवश्य पनि केही शुल्कहरू लाग्नेवाला नै छ। त्यो शुल्क तपाईँले राखिसकेपछि तपाईँको चिनामा जन्मपत्रिका हेर्ने छु। तर यति उति भन्ने मेरो रेट होइन। यहाँलाई गएर पब्लिकमा आएर चिना यति उति भन्ने खालको विषयवस्तुहरू गर्छन् भन्ने कुरा लाग्न सक्ला। तपाईँलाई समय परिस्थिति अनुसारबाट तपाईँ आफै बुझेर त्यो अनुसारको रेट राख्ने हो। त्यसपछिको चिनामा तपाईँलाई आफै हेरिदिनेछु। कतिपय मान्छेलाई चाहिँ गएर 5,000 लिन्छन्, 10,000 लिन्छन्, त्योभन्दा कुरै गर्दै गर्दैन, तर जति चिना देखाए पनि सफलता मैले प्राप्त गर्दै गर्दिनँ, समस्या झैँको देखिन्छ भन्ने हुन्छ नि। तपाईँहरूको त्यस्ता माने महाभागले चाहिँ मसँग चिना देखाउनु होला। के छन् कसो छन् तपाईँको जन्मपत्रिका हेर्ने, त्यो ग्रहले दिएको दुःखको केही रेमेडीहरू बताउने त्यो कामहरू अवश्य पनि गर्ने नै छु। मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ नि, यसलाई अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।